Hello everyone. Hello everyone, welcome to my new vlog. यो भ्लगर बन्न त गाह्रो रहेछ। राति सुत्दा चाहिँ बनाउँछु, यस्तो गर्छु भन्यो भने बिहान उठ्ने ढिलो, बनाउने मन नलाग्ने रहेछ। ल अब जिम जाने बेला भयो, उठेर जिम जानुपर्छ। आमा गएँ म जिम। ल ब्रो बाई। जिम गएँ, अब उठ्यो जिम गयो। ल हाम्रो दिन चाहिँ यसरी सुरु हुँदैछ। अब टक्क लाएर के के हुन्छ हेरौँ है त। जिम पनि रमाइलो छ। भुँडी चाहिँ यस्तो छ, हेरौँ न। अब एक महिना चाहिँ लगातार गरी हेरौँ, एक महिनामा चाहिँ के कस्तो रिजल्ट आउँदो रहेछ है त। ल तपाईँहरू पनि हेटौँडा वरिपरि हुनुहुन्छ भने चाहिँ 9 बजीदेखि 10 बजीसम्म आउनु है त, कोही हुँदैन जिममा। अहिले चाहिँ हामी चुच्चे खोला आइपुग्यौँ। यहाँनिरको चाहिँ गुवा एकदम बेस्ट हुन्छ है। सुगर फ्री गुवा, सुगरवाला गुवा, फग्नीवाला गुवा, सबवाला गुवा यहाँ पाउँछ है त। ल
यहाँ उयो हुँदैछ अलिअलि, यहाँ चाहिँ काम छ, सेटअप सबै गरौँ। अनि ए यहाँबाट चाहिँ गाडी गएको छ, दामी छ बाटो। यो बाटो काठमाडौँ पनि जान्छ है। तपाईँहरू पनि आफ्नो घर फ्यामिलीसँग चाहिँ काठमाडौँ जानुहुन्छ भने यो बाटोबाट जानु।
अब चाहिँ हामी चौगडा चुच्चे खोला कटेर यहाँ सालक पार्क भन्ने ठाउँमा आइपुग्यौँ। सालक पार्कबाट चाहिँ जम्मा अब 10-15 मिनटमा गढी पुग्छ होला। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है त प्याराग्लाइडिङ। सालक पार्क चाहिँ यहीँ हो, लभरसँग आउन मजा आउँछ है त। अनि त्यही कस्तो भयो त फ्लाइट?
बबाल बबाल बबाल, के रे पुरै फ्री फल, फ्री फल बबाल।
जस्तै कस्तो भयो त एक्सपिरियन्स? फ्री फल के हो? फ्री फल भने चाहिँ कस्तो? अब त्यहाँ एरोबेटिक पनि हान्यो?
ल एरोबेटिक चेरोबेटिक सब उड्ने, सुताउने, झर्ने, चढ्ने, आकाशमै झर्ने चढ्ने, यहाँ पर आएर ल्यान्ड गरे यार, बवाल भयो यार।
हानिदिने भयो। ओए त्यसो भए त खतरा मजा आयो होला। र
सही हो एक्सपिरियन्स चाहिँ।
म चाहिँ फेरि अब कहिले अब फेरि त मिल्दैन होला, हावै छैन। ल अब म चाहिँ अब भोलि होला जस्तो गाह्रो।
यो मजा मजा केटाहरू।
जोशीले पहिला एक हानिसकेको छ, भेटिसकेको छ।
हानिसकेँ मैले।
एकछिन पछि बल्ल बानी भयो क्या।
तपाईँ चाहिँ नउठ्नु भएको?
ल यहाँ केटाहरू खै उड्नु छैन नि, अब मिल्यो भने त उड्ने।
तपाईँ चाहिँ
यो मस्त
घुमाउ घुमाउ रे क्या, घुमाउ रे क्या।
ए हुन्छ, ब्याग हानिदिउँ ल।
ब्याग हान्न ल।
कस्तो भयो त?
ब्रदर कस्तो भयो त फ्लाइट? गर्मी भयो?
कुर्दा कुर्दा चाहिँ माथि फेरि शीतल थियो होइन,
ब्रो के भयो एक्सपिरियन्स?
बबाल भयो त यार।
र
माथि शीतल थियो होइन।
लास्ट शीतल चाहिँ तलको होइन।
भइसक्यो। कहाँ त्यो कामहरू भइरहेछ। यता पनि बबाल बबाल कोठाहरू बन्दैछ है त, ठुल्ठुलो। यहाँबाट यो भ्यू हेर्दै अब साइको परिहाल्छ नि।
अहिले सनसेटमा उताबाट हावा चल्यो भने फेरि दौडेर कुदिहाल्ने। भाइ कस्तो भयो तिमीलाई?
बबाल
फर्स्टमा डर लाग्यो लागेन?
ए बबाल भयो कि दाइ।
भयो है। कुन कुन सर्ट आइए ऊ एरोबेटिक एक्रोबेटिक?
खोइ यस्तो यस्तो घुमाउनु भयो, कस्तो कस्तो।
ओइ मुटु सिरिङ्ग भएन भने
अलिकति सिरिङ्ग त भयो।
दौडिँदा दौड भन्दा र
दौडिँदा त्यस्तो केही भएन।
नि याद दिइरहेको थियो भाइ त।
खै अब चल्ला छ।
कि हावा चलिहाल्यो। उता जाने हाम फाल्ने।
म पनि हान्छु त्यतिखेर त, को बाँकी छ अरू? ल यस्तो छ तल कपाल कपाल देखाएको छ, कपालै कपाल यही आउँछ क्या यहाँ भिडियो।
हावा चल्यो त।
ए होइन होला।
जस्तै कस्तो भयो त, उड्यौ मजाले, कस्तो लाग्यो आज एक्सपिरियन्स भन नि त।
हजुर आजको एक्सपिरियन्स बवाल भयो यार साथी, एकदम रमाइलो भयो, एकदमै खतरा। फर्स्ट टाइम म हाम फालेको आज।
कहाँबाट हम फाल्यौ?
यो this is the place Makwanpur Gadhi के,
सनसेट भ्यू हुनु लागिरहेछ। अनि
हाम्रो यहाँको हिस्टोरिक ठाउँ हो क्या नेपालकै।
ठ्याक्कै यसकै पछाडि छ गढी, यता ढुङ्गे गढी।
हाम्रो
ए होइन ढुङ्गे गढी होइन, यो के हो, यो अर्को सानो गढी, सानो गढी।
सानो गढी, सानो गढीदेखि लिएर ठुलो गढी सबै छ यहाँ होइन।
अब भन न त्यो, अनि भन त उड्दाखेरि कस्तो भयो त?
अनि उड्दाखेरि खुट्टै चलेन, त्यहाँ दाइले नहामफाल भन्दै हुनुहुन्थ्यो होइन, दौडी चाँडो नहामफाल भन्दै हुनुहुन्थ्यो, पाखा पाखा हाम फाल्नु पर्ने रहेछ, थाहा भएन होइन।
उड्दाखेरि चाहिँ तिमी त उफ्रिएको थियो क्यारे, म त कहाँ झन् माथि उड्न लागेको छ, एकैचोटि उडाइदिनुहुन्छ त अहिले भन्ने भनेर सोचिरहेको थिएँ।
डर लागिरहेको
अनि अनि अनि
डर त अब फर्स्टमा लागेको थियो होइन, अब अलिकति जेसुकै होस् भन्ने भइसकेको थियो, अनि त्यत्तिको भएर अनि हाम फालेँ।
अनि तिमी त यहाँ गुम्बा घुम्दै गयो क्यारे
फर्स्टमा चाहिँ अलिकति फ्री फल हुँदाखेरि एकदमै डर लागिरहेको थियो, पछि चाहिँ बवाल मजा आयो तर।
है। अनि तिमी त गुम्बा घुम्दै गयो क्यारे।
गुम्बा घुम्दै गएँ, गुम्बामा नमस्ते गरेर अनि त्यसपछि तल झरेको।
अनि त्यो के एक्रोब्याटिक कि एरोब्याटिक त्यस्तो के अरे,
एरोबेटिक खोइ स्विङ स्विङ हान्नुभयो त्यहाँ दाइले है, बवाल मजा आयो।
रमाइलो हो, मुटु छोड्छ होला त।
अब सिरिङ सिरिङ हुने बवाल बवाल, अरू सब बवाल।
अनि अरू अरू
ल्यान्डिङ
अर्ग्यानिक वाला बवाल तिन पानी आगो बल्ने होइन। मुस्ताङको मार्फा आउँछ,
सबै जे होस्, कहीँ घुम्न जानै परेन, सबैको एक्सपिरियन्स गर्न चाहिँ यहीँनिर आयो भयो होइन?
स्याङ्जाको पनि यहीँ आउँछ, लालीगुराँसको पनि यहीँ आउँछ। स्याङ्जाको त्यो उसको के ओरेन्जवाला यहीँ आउँछ, लालीगुराँसको रक्सी यहीँ हुन्छ, ककनीको स्ट्रबेरीको सबै यहीँ पाइन्छ।
ए एक्सपिरियन्स चाहिँ बवाल हुने भयो,
दारू चाहिँ यहीँ पाइन्छ, दारू खान आउने नै यहीँ हो। डाँडाको टुप्पामा दारू खाने, ट्याक्क उड्ने, मजाले उड्ने, चुरोट खाँदै ड्याङ ड्याङ।
मजाले उड्ने होइन दोस्ती। तर हेटौँडामै फर्स्ट टाइम प्याराग्लाइडिङबाट चाहिँ यहाँ ढुङ्गे गढीबाट उड्ने अनि ढुङ्गे गढीमै ल्यान्ड गर्ने चाहिँ उयो हो फेरि होइन दोस्ती? फर्स्ट टाइमै हो त्यहाँ त, त्यहाँ त झन्डै ढाड भएको थियो होइन दोस्ती।
झन्डै भाँच्छ त्यो ढाड।
यहाँ के स्नोकर त्यो रुम, पुल रुम पनि रहेछ होइन बनाउला,
उइला
पुलसुल हान्नुपर्छ, टक टक चुरोट खाँदै होइन।
अनि स्विमिङ पुल पनि हुन्छ क्यारे
स्विमिङ पुल बन्छ अहिले, राइट now ट्याङ्की माथि छैन, अलि पछि बन्छ।
अलि पछि त्यो चाहिँ।
स्विमिङ पुल पनि बन्छ, इन्फिनिटी स्विमिङ पुलमा डाइभ हान्नु।
ल हेर त यहाँबाट भ्यू हेर न, बेलुका पनि कस्तो बवाल देखिन्छ होइन, पुरो हेटौँडा सबै देखियो।
सब चिनजानको रहेछ, सबले चिनिदिरहेको मलाई त।
तिमी त त्यहीको लोकललाई घर त्यो ल्यान्डिङै आफ्नै जग्गामा हान्ने अनि त्यहाँ। तर आज त छुट्टा छुट्टै भयो होइन?
आज म राजदेवी ठ्याक्कै क्रस गरेर लेफ्टपट्टि अनि बाटो क्रस गरेको सबले देखेर कुद्दै आइदिरहेको रैला।
ए त्यहाँ त बवाल गर्छ नि त्यहाँ,
ओए भनेपछि तलबाट चार पाँचजनाले ओए गर्छ, रैला हुन्छ।
मान्छे मान्छे आउँछ नि त्यहाँ, 20-30 जना आउँछ नि हुर्र गरेर अस्ति हामी हुँदा पनि।
आउँछ त्यहाँदेखि एकैछिनमा लोड मान्छे थियो, तिनै ठाउँमा मान्छे थियो होला, तिमी बाटो थिएन।
अनि जस्तै यहाँ रिजोर्टको चाहिँ अनि कन्सेप्ट के सोच्या जस्तै यहाँनिर चाहिँ अब दारूहरू त अब त्यस्तै त्यस्तै राख्ने होला त कि के हो?
मेरोमा त थियो।
लोकल दारू राख्ने बवाल कहीँ नपाउने।
अनि जस्तै अब मुस्ताङको छु त्यहीँको जहाँको त्यहीँको सबैको दारू आइहाल्छ। हजुर
टुरिस्ट एरियाहरू जति पनि छ त्यो चाहिँ इन्टरलिङ्क गर्नुपर्छ।
हजुर
जस्तो हेटौँडा मकवानपुर घुम्न भनेर कोही आयो भने जति पनि हाम्रो ठाउँहरू छ ती ठाउँहरू चाहिँ प्याकेजमै घुम्ने खालको व्यवस्था बनाउनुपर्छ।
हजुर हजुर
जस्तो कि अब स्मारक होला होइन, सालक पार्क होला,
हजुर एउटाले मात्र चाहिँ अलि हुँदैन।
त्यो सबैलाई इन्टरलिङ्क गरेर एउटै खालको चाहिँ प्याकेज टाइपको हुन्छ नि, त्यसरी चाहिँ भोलि नयाँ मान्छे आउँदाखेरि उनीहरूले चाहिँ घुम्ने खालको चाहिँ, किनभने धेरै ठाउँहरू छन् यहाँ।
हजुर हो हजुर
जस्तो कि हाम्रो मकवानपुर गढी ऐतिहासिक ठाउँ हो, यहीँनिर हो होइन।
यहीँनिर उहीँ हो। हजुर
त्यहाँ।
पनि चाहिँ घुम्ने हिसाबले चाहिँ हामीले वास्तवमा होटल व्यवसायहरू, पर्यटन व्यवसायहरूलाई चाहिँ
प्रमोट गर्न सकिने,
त्यसरी इन्टरलिङ्क गरेर गाडीहरू राखेर होइन, एउटा टाइम फ्रेम राखेर गऱ्यो भने वास्तवमा एकदमै राम्रो हुन्छ।
यहाँनिर त जस्तै अब वीरगन्जतिरको लागि पनि मान्छेहरूको लागि पनि पोखरा जानु परेन होइन। अब यहाँ हेटौँडाको लागि पनि किन गइरहनु, प्याराग्लाइडिङ मात्र गर्नको लागि
होइन। एकदम यो चाहिँ भारतीय पर्यटकहरू जति पनि अब बोर्डर नजिक हुनुहुन्छ
हजुर, इन्डियाबाट नजिकै यहाँ आउनुहुन्छ, यहाँ पनि सुइटेबल वेदरहरू छ, हजुर हजुर,
उहाँहरूलाई पनि यो एउटा आकर्षणको केन्द्र भयो होइन। यस्तो तपाईँले हेर्नु न, यहाँ डाँडा यो चाहिँ एकदमै राम्रो छ।
पुरै होल
तर हामीले इन्टरलिङ्क चाहिँ गर्न सक्नुपर्छ यसलाई।
हो,
इन्टरलिङ्क गऱ्यो भने सरल हुन्छ। कस्तो भयो समस्या अहिले के भइरहेको भने
तलैबाट लेख्नु पर्यो, तलैबाट झन्डा हल्लेको देख्नु पऱ्यो कि।
मननज्यू, हजुरलाई कस्तो लागिरहेछ यहाँ हाम्रो यो गढीको view point and paragliding resort यसो हेर्न आइदिइसकेको छ?
राम्रो छ, हजुरहरूले गरिरहनु भएको छ, सम्भाव्यता अध्ययन गरिरहनु भएको छ, सफलताको शुभकामना छ हजुरहरूलाई।
हजुर हजुर, त्यही माथि ट्राभल एन्ड टुरिज्ममा पनि भइसिन्छ अहिले, त्यही माथि जेनजी भइसिन्छ। हजुरले यति हामीलाई हेल्प यति आइदिएर हेरिदिइसकेको पनि धेरै मात्र हो। हुन त सर्ट टाइम पिरियडमा आफ्नो सबै टाइम सेड्युलहरू थियो होला, त्यही पनि ट्राभल टुरिज्ममा चाहिँ हजुरले धेरै राम्रो गरिदिएछ।
अनि अर्को फ्लाइट स्पोट उहाँ छ उड्ने, अनि के भइरहेन भने त्यहाँ
ठिकै छ।
दुईवटा फ्लाइट स्पोट छ। अनि उताबाट हावा चल्यो भने चाहिँ उहाँले भन्नुभएको ठाउँ ठ्याक्कै त्यही हो।
त्यो पल्लोमा
हजुर, त्यो चाहिँ हावा त्यता फर्किनु पऱ्यो अनि मात्रै।
सुबालकोमा त्यहाँनिर
यो डिजाइनै यस्तो हो कि के हो?
यो त जानु पर्यो नि ठ्याक्कै उड्नलाई यो ओह्रालोबाट ओह्रालोबाट झ्याम्मै हाम फाल्नु पऱ्यो कि कहाँ त्यो।
डिजाइनै यस्तै निकालेको उड्नकै लागि। अब तलको जमिन यस्तो क्या, तलको जमिनको अनुसारले जमिन जस्तो माग्यो त्यस्तै उसमा बनाएको छ।
त्यो त मैले माने।
पछाडि वाल छ, ठुलो वाल, तल रुम छ, माथिबाट फ्लाइ गर्न मिल्छ भन्ने, माथिबाट रन गर्न मिल्यो नि त, माथिबाट
यहाँबाट यसरी कुद्दै आएर नि
यहाँबाट फ्लाइ गर्न मिल्छ, त्यहाँबाट पनि मिल्छ।
अनि यो जस्तो पोखरामा गर्दाखेरि त अलिकति त्यो माटोमै कुदाएर गराउँथ्यो नि त, यो स्ल्याबले केही फरक पार्दैन?
पर्दैन, हावाले फरक पर्ने हो नि,
यहाँ कार्पेट हालिदिइसकेपछि त
हावाले फरक पार्ने हो।
कार्पेट राखिदियो।
ए
त्यहाँ पनि छ माटोमै भनेको त्यता पनि छ, तर अब हावाले फरक पर्छ नि त्यो त।
ए त्यो उसले फरक पार्ने होइन। हजुर,
यो हाम्रो स्पोट त्यहाँबाट फ्लाइ हुन्छ, हामी गढीमाथि घुम्छौँ, ढुङ्गे गढीतिर पुग्छ, उ त्यहाँ स्तूपा पुग्छ।
बाटो पनि पुरै पिचै छ अहिले त।
यहाँ त समस्या भने पानीको मात्र रहेछ पुरै,
नेपाल त हाम्रो गाडी नै आउने
पानीको चाहिँ बहुत समस्या छ
यो ठाउँमा।
ठुलो समस्या।
यहाँको। यो हाइकिङको लास्टै उयसमा लगाउने ठाउँ है यो गढी त। हाइकिङको लागि।
यहीँ तल झऱ्यो भने कति रमाइलो छ।
हाइकिङ गराएर बुढी चौरसम्म पनि जाने उहरू बनाउन सकिन्छ, हाइकिङ रुटहरू छ नि।
यहाँ त थुप्रै छ नि हाइकिङ।
गिद्ध आयो।
ल अब दाइ चाहिँ यहाँनिर चेक गर्दै हुनुहुन्छ। खेला खेला स्टेबल।
2,000 years later.
Good night भनेर भ्लग सकाउनु पऱ्यो कि? गुड नाइट भन्छ न, ए भन्नुपर्छ। Good night bro, good night.
Good night.
Okay, see you.